सुनसरीमा सोमबार साँझ र राति परेको असिना पानी र हावाहुरीको कारणले गर्दाखेरि किसानको मकै र गहुँ बालीमा ठुलो क्षति पुगेको छ। किसानहरूले लगाएको गहुँ बाली र मकै बालीमा ठुलो क्षति पुगेको किसानहरूले बताएका छन्। असिना पानीको कारणले गर्दाखेरि खेतमै सुतेको छ भने धान, गहुँ, चैते धान, गहुँ र मकैमा समेत क्षति पुगेको छ। स्थानीय किसानहरूले लाखौँको लगानी गरेर गरेको खेतीमा क्षति भएपछि किसानहरू चिन्तित बनेका छन्। केही किसानहरूले आफूहरूले ऋण काटेर लिएको पैसाबाट गरिएको मकै खेती खेतमै ढलेपछि चिन्तामा डुबेको बताएका छन्। स्थानीय किसानहरू पीडामा डुबेपछि आफूहरूले आफ्नो लगानी नै डुब्ने र ऋणी अर्थात् ब्याज तिर्नका लागि समस्या हुने गुनासो गरेका छन्। केही किसानहरूको एउटै पनि उत्पादन नहुने गरी खेतमै गहुँ र मकै लडेको छ भने केही किसानहरूको आंशिक क्षति भएको छ। एक्कासी परेको वर्षा र असिना पानीले गर्दा क्षति भएको किसानहरूको भनाइरहेको छ। हामीले केही किसानलाई सोधेका छौँ, तपाईहरूलाई के के क्षति भएको छ भनेर। उहाँहरूको कुरा जस्ताको त्यस्तै पनि राख्नेछौँ। यस क्षेत्रमा जब बेमौसमी रूपमा वर्षा हावाहुरी चल्छ त्यसपछि ठुलो क्षति हुने गरेको उनीहरूको कथन रहेको छ। यस क्षेत्रमा लगाउने भनेको दोस्रो बालीको रूपमा गहुँ र मकै लगाइन्छ, तर गहुँ र मकै लगाउने किसानहरू नै मारमा परेपछि उत्पादनमा समेत ह्रास हुने देखिएको छ। उत्पादनमा ह्रास हुने भएपछि खाद्यान्नमा समेत समस्या आउन सक्ने कतिपयको टिप्पणी रहेको छ। स्थानीय किसानहरू भने आफूहरूलाई राहत दिनुपर्ने माग समेत गरेका छन् र किसानलाई एकातिर मल खादको अभाव हुने, अर्कोतर्फ भएको उत्पादन हुन लागेको चिजलाई पनि प्रकृतिले पनि देख्न नचाहेको गुनासो गरेका छन्। प्रकृतिले समेत आफूहरूलाई अन्याय गरेको किसानहरूको तर्क रहेको छ। सुनौ उहाँको कुरा। यो वर्षा र असिना पानी कारणले गर्दाखेरि क्षतिग्रस्त भएको मकै र गहुँमा ठुलो क्षति भएको छ। क्षति भएपछि किसानहरू के भन्नुहुन्छ, उहाँहरूको कुरा जस्ताको त्यस्तै। यहाँ पानी पनि छ, असिना कारणले गर्दाखेरि मकैमा क्षति रहेको छ। एकजना किसान हुनुहुन्छ, कतिमा के क्षति भएको छ भन्ने विषयमा जानकारी गराउनुहुन्छ। कति भेलै नाम के कह त?
उपेन्द्र यादव। मकई सब टूटि गेलै, खसि पड़लै ओतऽ से ओतऽ। धानो महीना ओहिना भए गेलै, मकई रोपलियै, मकइयो वएह हाल।
एक दिसन बजारमे मल खाद पानि नहि छै आ दोसर दिसन प्राकृतिक साथ नहि छै, जेनाकि पत्थल पड़ि जाइ छै, पानि पड़ि जाइ छै, तऽ क्षति भए गेलै ने। कते जते क्षति भेलै?
भेलै 5-7 कट्ठा।
चौपट करि देलकै। ए ओहो, कहिया एना के पानि पड़लै रहए?
7 कट्ठा। काल्हि पानि पड़लै ने, हवा भए उठलै, साँझके पानि भेलै।
कते किसान के एना भेल छै?
आब भेल हेतै किसान सबके, आओर देखै छियै ओकरो मतलब टूटि गेलै, हमरो टुटि गेलै। आब मकई तऽ खतमे भए गेलै।
ए किसानके जे छै सरकार देखऽ पड़तै ने।
अथी।